नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 25 गते मंगलबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 7 तारिक आज चतुर्दशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकी प्रदेश सभा सदस्य फणिन्द्र देवकोटाद्वारा मन्त्री बन्न अस्वीकार, एमालेबाट दोहोरिए वेदबहादुर र सीता। आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न प्रधानमन्त्री अनिच्छुक, गृहमन्त्री रवि लामिछानेलाई बाहिर राख्ने गरी छानबिन समिति बन्न नसक्ने कंग्रेसको अडान। जसपामा फुट, उपेन्द्र यादव र माधव नेपाल जिल्ला, प्रचण्ड र ओलीलाई हाइसन्चो। ललितपुरको उपकार बचत तथा ऋण सहकारी संस्थाद्वारा बचतकर्ताको रकम घर जग्गामा लगानी, 1 अर्ब भन्दा बढी अपचलन, 13 जना फरार। जनकपुरमा एउटा सहकारीको 80 लाख रुपियाँ लुटपाट। सिंहदरबारमा मनपरी अवकाशको 8 दिनपछि अघि सचिवको सरुवा। 5 थरमा चोरले एक तोला सुन निलेपछि हंगामा, सुनको भाउ तोलामा 200 रुपियाँ नै वृद्धि। ब्राजिलमा आएको बाढीमा परेर 75 जनाको मृत्यु, 88,000 जना घरबारविहीन। पाकिस्तानी सेनाको कारबाहीमा 10 संदिग्ध चरमपन्थीको निधन। र हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव, केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना।
विशेष दिनको लागि।
अब खबरहरू विस्तारमा। गण्डकी प्रदेश सभा सदस्य फणिन्द्र देवकोटाले मन्त्री बन्न अस्वीकार गरेका छन्। सभामुख समेतलाई प्रयोग गर्दै विश्वासको मत लिएको घोषणा गराएका गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सोमबार मन्त्री परिषद विस्तार गरेका थिए। नेकपा एमालेबाट सीता सुन्दास सामाजिक विकास तथा स्वास्थ्य मन्त्री र वेदबहादुर गुरुङ ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री नियुक्त भएका छन्। 2079 पुसमा अधिकारी मुख्यमन्त्री भएकै बेला सुन्दास अर्थमन्त्री र गुरुङ कृषि तथा ऊर्जा मन्त्री भएका थिए। अहिले दुवै दोहोरिएका छन्, तर मन्त्रालय फेरिएको छ। माओवादीले आफ्नो दलको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटालाई मन्त्री बन्न आग्रह गरेको थियो। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले देवकोटालाई मन्त्री बन्न आग्रह गरेका हुन्, तर देवकोटाले माओवादीको कोटाबाट मन्त्री बन्न अस्वीकार गरेका छन्। स्रोतका अनुसार सरकार कति दिन टिक्ने हो टुङ्गो नभएकाले पनि उनले मन्त्री बन्न रुचि नदेखाएको बताइएको छ। देवकोटा सामाजिक विकास तथा कृषि समितिका सभापति हुन्। मन्त्री बनेर जाँदा समिति सभापति मात्र गुम्ने देखेर फणिन्द्रले मन्त्री बन्न अस्वीकार गरेको माओवादीका एक सांसदले बताए। म मन्त्री बन्ने हो भने माओवादीको कोटाबाट होइन, नेपाल समाजवादी पार्टीकै तर्फबाट बन्ने हो, सांसद देवकोटाले भने। नेपाल समाजवादी पार्टीको 27 र 28 गते केन्द्रीय कार्यक्रम रहेको छ, त्यो पछाडि पार्टीको निर्णय अनुसार अगाडि बढ्छु उनले भने। फणिन्द्रले अस्वीकार गरेपछि माओवादी केन्द्रले मन्त्री बनाउने अर्को सांसदको नाम टुङ्गो लगाउन सकेन। यसअघि मन्त्री भइसकेका सुशीला सिमखडा र रेशमबहादुर जुगजाली मन्त्री नबन्ने बताउँदा सबैभन्दा बढी हरि भण्डारी र कुसुम बुढा मगरको नाम चर्चामा थियो। तर माओवादीले मन्त्रीको नाम दिन नसकेपछि एमालेबाट दुई मन्त्री मात्र थपिएका छन्। मन्त्री द्वय सुन्दास र गुरुङले सोमबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। यससँगै मन्त्री परिषद 5 सदस्यीय बनेको छ। मुख्यमन्त्री अधिकारीले आफू मुख्यमन्त्री नियुक्त भएकै दिन चैत्र 25 गते माओवादीका हरिबहादुर चुमान र मनाङबाट स्वतन्त्र सांसद बनेका राजीव गुरुङ उर्फ दीपक मनाङेलाई बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। वैशाख 8 गते मनाङेलाई भौतिक पूर्वाधार र चुमानलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको थियो। सुशासनको चर्को नारा दिइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकार गठन भएको 16 महिनामा 16 पटक मन्त्री परिषद पुनर्गठन भइसक्यो। सुरुमा बनेको नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको गठबन्धन भत्काएका प्रधानमन्त्रीले कंग्रेस र एकीकृत समाजवादी सहितको गठबन्धन समेत भत्काएर गत फागुनमा फेरि सुरुकै गठबन्धन बेउताएर मन्त्री परिषद पुनर्गठन गरे। तर अहिलेसम्म वर्तमान सरकारका स्वयं प्रधानमन्त्री सहित मन्त्री परिषदमा सहभागी भएका कुनै पनि मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने पक्षमा रहेका छन्। सरकार बनेदेखि नै सम्पत्ति विवरण सार्वजनिक गर्न प्रधानमन्त्रीले अरुचि देखाएका छन्।
यस अघिका सरकारले पनि मन्त्रीहरूको विवरण सार्वजनिक गरेका थिएनन्। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो, मन्त्रीहरूको सम्पत्ति विवरणलाई लिएर व्यक्तिगत रूपमै आक्रमण समेत हुने सम्मका विगतका घटनाका कारण सम्पत्ति विवरण सार्वजनिक नगर्ने सोच बनाइएको हो। प्रधानमन्त्री कार्यालयमा मन्त्रीहरूको विवरण सुरक्षित रहने भएकाले त्यसलाई सार्वजनिक गर्नुपर्ने बाध्यकारी नभएको कार्यालयका एक उच्च अधिकारीले बताएका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने विषयमा मन्त्रीहरूको निजी विषय भएको भन्दै उनले भने, मन्त्री परिषदबाट निर्णय गरेर विवरण सार्वजनिक गर्दैमा सुशासन कायम हुन्छ भन्ने होइन। मन्त्रीहरूले स्वतःस्फूर्त सार्वजनिक गर्दा पनि हुन्छ। सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्न नचाहनुको कारणबारे प्रक्रिया माग्दा प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्य सम्पर्कमा आउन चाहेनन्। एक सचिवालय सदस्यले नाम उल्लेख नगर्ने शर्तमा सबै मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भएपछि छलफल हुने बताए, तर यस अघिका मन्त्रीहरूको पनि विवरण सार्वजनिक नभएकाले अहिले मन्त्री परिषदबाट निर्णय गरेर सार्वजनिक गर्न सकस पर्ने उनको बुझाइरहेको छ। सामान्यतया मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानूनी दायित्व रहन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको नियम वा निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख छ। सरकारले 20 असार 2075 मा प्रकाशित गरेको राजपत्र अनुसार प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्छ। यस्तो विवरण 2 महिना भित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनु पर्छ। त्यस्तो विवरण सार्वजनिक गर्ने पुरानो अभ्यास हो, तर पछिल्ला सरकारहरूले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने स्थिति नै बसाल्न खोजेका छन्। अघिल्लो सरकारका प्रधानमन्त्री शेरबहादुर देउबा त्यसअघि केपी शर्मा ओलीको पालामा पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको थिएन। 2074को चुनावपछि ओलीको नेतृत्वमा गठन भएको मन्त्री परिषदका मन्त्रीहरूको भने सम्पत्ति विवरण सार्वजनिक भएको थियो। कतिपय मन्त्रीले विवरणमा उल्लेख गरेको सम्पत्तिबारे सार्वजनिक प्रश्न उठेको थियो भने आलोचना समेत भएको थियो। त्यसपछि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न नै छोडिदियो। 5 मङ्सिर 2076 मा मन्त्री परिषदमा थपिएर काम गरेका मध्ये शेरबहादुर तामाङ तत्कालीन स्वास्थ्य मन्त्री बाहेक सबै मन्त्री र राज्य मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरी कार्यकाल टुङ्ग्याएका थिए। मन्त्री हुँदा पनि सम्पत्ति विवरण सार्वजनिक गरेका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने पदमुक्त भएकै दिन आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। ओलीले मन्त्री परिषद पुनर्गठन गर्दा थपिएका कतिपय मन्त्रीहरूले त सम्पत्ति विवरण समेत बुझाएनन्। पूर्व मुख्य सचिव विमल कोइराला विगतमा मन्त्री परिषद बैठकले निर्णय गरेर मन्त्रीहरूले बुझाएको विवरण सार्वजनिक गर्ने प्रचलन रहेको स्मरण गर्छन्। मन्त्री भएर आउँदा र जाँदा आफ्नो सम्पत्ति विवरण जनतालाई थाहा दिएर पारदर्शी बन्नु प्रधानमन्त्री तथा मन्त्रीहरूको व्यक्तिगत नैतिक दायित्व हो उनी भन्छन्। तर सम्पत्ति विवरणमाथि प्रश्न उठ्ने गरेकोले मन्त्रीहरू यसबाट पन्छिएका होलान्। प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुको गम्भीरतालाई पछिल्लो समयमा नबुझेको भन्दै कोइरालाले यस्तो प्रवृत्ति मौलाएमा देशको शासन व्यवस्था नै कमजोर बन्ने बताए। सुशासनको कागजी कुरा गर्ने तर सार्वजनिक पदमा बस्दा पारदर्शी नहुने हो भने शासन व्यवस्थालाई नै असर गर्छ उनले भनेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी भने सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने पक्षमा देखिएको छ। स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी 4 मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सम्पत्ति विवरण सार्वजनिक गर्न माग गर्दै औपचारिक पत्र नै पठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री उपसभापति डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले यस्तो पत्र पठाएका हुन्। 4 मन्त्रीले छुट्टा छुट्टै पत्र लेखेर आफ्नो सम्पत्ति विवरण नागरिक र आम संचार माध्यमको जानकारीका लागि सार्वजनिक गरिदिन अनुरोध गरेको महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विवरण बुझाएको तर त्यहाँबाट सार्वजनिक नभएकाले सार्वजनिक गर्न पत्राचार गरिएको ढकालले बताएका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार शिक्षा मन्त्री श्रेष्ठले ढिला गरी हालै मात्रै विवरण बुझाएकी हुन्। केही दिन अघिसम्म नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू पनि प्रधानमन्त्री बन्न सक्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सार्वजनिक कार्यक्रमबाटै घुर्की लगाइरहेका थिए। नेपालले भनेका थिए, हामी प्रधानमन्त्री बन्छौं कि भनेर कतिपयलाई पोल्न थालेको छ। कतै प्रधानमन्त्री बनिहाल्छन् कि भन्ने डर डाहाले जलिरहेका छन्। उनीहरूलाई पोले पोलोस्, डाहाको आगोले पोलिदेओस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ। परिस्थिति हाम्रो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ, यो स्वाभाविक हो। तर एकाएक परिस्थिति माधव नेपालको अनुकूल होइन, प्रतिकूलमा जाने लक्षणहरू देखिएका छन्। नेपाली कंग्रेससँग मिलेर नयाँ गठबन्धनको सरकार बनाउने अनि शेरबहादुर देउवा मात्र होइन, माधव नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र देव यादव समेत आलो पालो प्रधानमन्त्री बन्ने गरी भित्रभित्रै खिचडी पाकिरहेको शंका थियो। त्यही भएर त माधव नेपालले अहिलेको सत्ता गठबन्धनलाई घुर्क्याउन समेत पछि परेनन्। तर पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली पनि राजनीतिका पक्कै खेलाडी रहेका छन्। उनी कुन अवस्थामा कुन गोटी चाल्नुपर्छ भन्ने प्रष्टै बुझेरै होला ओली र प्रचण्डले उल्टै माधव नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव दुवैजनालाई जिल्ला बनाउने गरी जसपा पार्टीभित्र खोले खेलेर विभाजनसम्म पुर्याइदिएको चर्चा छ। 12 सिट रहेको जसपा फुटेपछि अब उपेन्द्र यादव पक्षले समर्थन फिर्ता लिए पनि अहिलेकै सत्ता गठबन्धनको बहुमत रहिरहने अनि कंग्रेसको नेतृत्वमा बन्ने सम्भावित नयाँ गठबन्धनको बहुमत नपुग्ने देखिन्छ। अहिले जसपा फुट्दा एकातिर अर्को गठबन्धन र सरकार बन्ने सम्भावना तत्काललाई सकिएको छ। अर्कोतिर प्रधानमन्त्री ताकेर बसेका एकीकृत समाजवादी र जसपाका अध्यक्ष यादव पक्ष यता न उता हुने देखिएको छ। उपेन्द्र यादवको पहिलेदेखिको थिचोमिचो अनि केन्द्रदेखि प्रदेशसम्म गठबन्धन हेरफेर गरेर अस्थिरता ल्याउन खोजेकाले नयाँ दल दर्ताको निवेदन दिएको बताउँछन् जसपाका नेता मोहम्मद इस्तियाक राई। झट्ट हेर्दा अहिलेको परिस्थिति एकाएक विकास भएको जस्तो देखिन्छ, तर उपेन्द्र यादवलाई हामीले वर्षौंदेखि सचेत बनाइरहेका थियौं। उहाँले टेर्नु भएन, मैमत्त हुनुभयो। त्यसैको परिणाम हिजो देखिएको हो उनले भनेका छन्। हुन पनि हो, उपेन्द्र यादवलाई कुनै बेला जयप्रकाश गुप्ता, विजय कुमार गक्षेदार, महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय, अशोक राई, बाबुराम भट्टराई लगायतका नेताहरूले सिनियर नेता मानेर जसपामा आबद्ध भएका थिए। तर विभिन्न समयमा सबै नेताले यादवलाई छोडेर गए। महिनैबिच्छे गठबन्धन परिवर्तन हुने र केन्द्रदेखि प्रदेशसम्मका सरकार परिवर्तन भएर नागरिक वाक्क भएको बेला उपेन्द्र यादवले अहिले फेरि सरकार परिवर्तन गर्न लागेकाले पनि नयाँ दल दर्ता गर्नु परेको मोहम्मद इस्तियाक राईको भनाइ छ। नयाँ गठबन्धन बनेको धेरै भएको छैन। कतिपय प्रदेशमा मुख्यमन्त्रीहरूले बल्ल विश्वासको मत लिँदैछन्। यता केन्द्रमा सत्ता तलमाथि हुँदा प्रदेशमा पनि फेरबदल हुन्छ। यस्तो प्रवृत्तिले नागरिकमा लोकतन्त्र र संघीयताप्रति नै वितृष्णा पैदा हुन्छ। समग्रमा बुझ्दा यो प्रणालीको रक्षा गर्न पनि उपेन्द्र यादवलाई छाड्नुपर्ने अवस्था आयो, जसपाका नेता राईले भनेका छन्। विगतमा नेताहरूले छाड्दा खासै समस्यामा नपरेका उपेन्द्र यादव पदकै लोभका कारण यसपटक भने समस्यामै परेको बताउँछन् राजनीतिक विश्लेषक लोकराज बराल। उपेन्द्रजीको बारेमा विगतमा पनि धेरै कुराहरू आइरहेकै हुन्। सत्तामा जान पाएपछि उनले पार्टीका सिद्धान्त, नीति, नियम केही हेर्दैनन्। उनको साह्रै लोभी प्रवृत्ति उनकै लागि घातक बनेको देखिएको छ। बरालले भने यादवको लोभी प्रवृत्तिकै कारण पार्टीमा नेताहरू टिक्न सक्दैनन् भन्ने हल्ला सुनिन्छ। महन्त ठाकुरदेखि बाबुराम भट्टराईसम्मका नेताहरू पनि कुनै समय जसपामै थिए, तर उपेन्द्र यादवकै कारण बाहिरिएको सत्य हो उनले भने। मधेस केन्द्रित दल र नेताहरूमा सत्ताको लोभ र महत्वाकांक्षा पहिलेदेखिकै रोग भएको र यो रोगले पछिल्लो पटक उपेन्द्र यादवलाई छोएको विश्लेषक लोकराज बरालको टिप्पणी छ। अहिले जसपा फुट्दा एक कतातिर बहुमत पुग्छ वा पुग्दैन भनेर हेर्नुभन्दा पनि साना दलले कसरी अस्थिरता पैदा गर्न खोजिरहेका छन् र बार्गेनिङ गरिरहेका छन् भन्ने कुरा प्रष्टै देखिएको छ। साना दलका कारण ठूला दल हैरान हुने तथा सत्ता र शक्ति नै फेरबदल भइरहने समस्या अझै केही वर्ष रहिरहने देखिएको बरालले बताएका छन्। सरकार चलाउन बहुमत अर्थात् 138 जना सांसद चाहिनेमा अब जसपा फुटे पनि र एकीकृत समाजवादीले सरकार छाडे पनि अहिलेको सरकार नै बहुमत रहने देखिन्छ, किनकि 12 जना सांसद भएको जसपाका 7 जनाले नयाँ दल दर्ताका लागि दिएको निवेदन स्वीकृत गर्दै निर्वाचन आयोगले नयाँ दलको मान्यता दिइसकेको छ। नयाँ दलका 7 जनाले अहिलेकै सरकारलाई समर्थन रहेको बताएका छन्, तर एकजनाले भने आफू उपेन्द्र यादवकै पक्षमा रहेको बताएका छन्। एमालेका 79, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21, जसपा फुटेर बन्ने नयाँ दलका 7 जना जोड्दा 139 सिट पुग्छ। त्यसमाथि उपेन्द्र यादव मरे बाहिरिने बित्तिकै 4 सिट रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारमा आउने सम्भावना छ। 3 सिट रहेको नागरिक उन्मुक्ति पार्टी पनि अहिलेकै सरकारको पक्षमा छ। त्यसैले तत्काललाई हेर्दा जसपाको फुटले अहिलेको गठबन्धन सरकारलाई भन्दा पनि वैकल्पिक गठबन्धन र सरकार बनाउन कोसिस गरिरहेकाहरूलाई गाह्रो पर्ने देखिएको छ।
नेपालमा सरकार कति बेला फेरिन्छ पत्तै हुन्न भन्ने कुरा त आम मानिसले प्रष्टै बुझिसकेका छन्। त्यही सरकारको हानथापका कारण अब दलहरू पनि कति बेला फुट्छन् भन्ने टुङ्गो हुन छाडेको छ। यसैको पछिल्लो उदाहरण हो जसपाको विभाजन। सत्ताको लेनदेनमा कुरा नमिल्दा यसअघि 2078 सालको भदौमा नेकपा एमाले फुटेर एकीकृत समाजवादी बनेको थियो। पछिल्लो 2 वर्षमा जनता समाजवादी पार्टीमा 2 पटक विभाजन आएको छ। दलहरू फुट्दा धेरैले सरकारको बहुमतलाई ध्यान दिएका छन्, तर यस्ता प्रवृत्तिले नागरिकमा वितृष्णा ल्याउने र दलीय व्यवस्थालाई नै कमजोर बनाउने काम भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी प्रकरणको छानबिनका क्रममा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान नहुने गरी संसदीय छानबिन समिति गठन हुन नसक्ने अडान राखेको छ। गृहमन्त्री लामिछानेलाई समेत छानबिन गर्ने गरी छानबिन समिति बन्नुपर्ने कंग्रेसको माग रहेको छ। गृहमन्त्री लामिछानेमाथि अनुसन्धान नहुने शर्त सहितको छानबिन समिति बनाउने पक्षमा सत्ता गठबन्धन भए त्यसलाई अस्वीकार गर्ने कंग्रेसले जनाएको छ। अनुसन्धानको क्रममा छानबिन गर्ने निकायसँग सम्बन्धित गृहमन्त्री नै संलग्न भएको विषयलाई नजरअन्दाज गरेर छानबिन समिति गठनको औचित्य नहुने कंग्रेस प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। गृहमन्त्री माथि छानबिन नगर्ने हो भने अनुसन्धानलाई ठिक ठाउँमा पुर्याउँदैन, गृहमन्त्री माथि पनि छानबिन हुनुपर्छ लेखकले भने। संकटग्रस्त भएका समग्र सहकारीहरूको छानबिन गर्दा अनुसन्धानको दायरामा गृहमन्त्री पनि हुनुपर्ने उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल समेत रहेको कंग्रेसले सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै आएको छ। कंग्रेसले संसदमा उक्त विषय निरन्तर उठाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छानबिन समिति बनाउन सकारात्मक देखिएका छन्। गत शनिबार बसेको पार्टीको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले संकटमा रहेका सहकारीको समग्रतामा छानबिन समिति बनाउन सकिने संकेत गरेका हुन्। संसदीय दलको बैठकअघि प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेलाई भेटेका थिए। व्यक्ति तोकेर नभई समग्र समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउन सकिने प्रचण्डले संसदीय दलमा बताएका छन्। गृहमन्त्री पनि छानबिन समितिका लागि तयार भएको जानकारी प्रचण्डले माओवादी केन्द्रका सांसदहरूलाई गराएका छन्। छानबिन समिति गठनका लागि गठबन्धनमा सल्लाह गरेर सर्वदलीय बैठक बोलाउने प्रचण्डले बताएका थिए। संकटग्रस्त सहकारीको समग्रतामा समाधान खोज्न राष्ट्रिय स्वतन्त्र पार्टी पनि तयार देखिएको छ। व्यक्ति केन्द्रित नभई सहकारीमा देखिएका सबै समस्या समाधान निकाल्ने छानबिन समितिका लागि तयार भएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिए। प्रधानमन्त्री प्रचण्डले समग्रतामा समाधान निकाल्ने गरी धारणा राखेको उल्लेख गर्दै ढकालले भने, प्रधानमन्त्रीले सम्पूर्ण सहकारी समाधानका लागि छानबिन समिति बनाऊ भन्नुभएको छ। समग्र समस्या समाधान गर्ने गरी बन्ने छानबिन समितिका लागि हामी तयार छौं। सहकारी प्रकरणमा गृहमन्त्री जोडिएको विषय कंग्रेसले प्रधानमन्त्रीको जवाफ माग गरेपछि 6 चैत्रमा प्रधानमन्त्री प्रचण्डले संसदमा जवाफ दिएका थिए। प्रधानमन्त्रीको जवाफबाट कंग्रेस सन्तुष्ट हुन सकेन। उक्त मुद्दालाई संसदमा निरन्तर उठाइराख्यो। गृहमन्त्री लामिछानेले संसदमा आफूले जवाफ दिन माग गरे पनि उनलाई सुन्न कंग्रेस तयार भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएपछि कंग्रेसले यो विषय उठाएको भन्दै प्रधानमन्त्री प्रचण्डले लामिछानेलाई क्लिन चिट दिएका थिए। गृहमन्त्री लामिछाने माथि उठाएको प्रश्न नै नाजायज रहेको प्रचण्डको दावी छ। लामिछानेको बचाउमा उत्रदै कंग्रेसलाई प्रधानमन्त्रीको 6 चैत्रमा संसदमा भने मुद्दा बुझाइसक्दासम्म उनको नाममा उजुरी निवेदन केही छैन। प्रधानमन्त्रीको जवाबबाट असन्तुष्ट कंग्रेसले गृहमन्त्रीलाई संसदमा सुन्न अस्वीकार गरिरह्यो। प्रधानमन्त्रीको कुरा सुनिसकेकाले गृहमन्त्रीको जवाबको अर्थ नहुने कंग्रेसको निचोड छ। कंग्रेसलाई सहमतिमा ल्याएर सदन खुलाउन प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरेले प्रयास गरे पनि कंग्रेसले विफल बनाइदियो। संसदीय छानबिन समितिको अडानबाट कंग्रेस टसपस भएको अवस्थामै 3 वैशाखमा सरकारले संसद बैठक अन्त्य गरिदियो। सरकारले हठात संसद बैठक अन्त्य गरेको कंग्रेस सांसद रामहरि खतिवडा बताउँछन्। छानबिन समिति गठनका विषयमा यो बीचमा सत्ता पक्षसँग संवाद नभएको उनले बताएका छन्। केही छलफल पनि भएको छैन। निष्पक्ष छानबिन समितिबाट तलमाथि हुने कंग्रेसको कुरै छैन, खतिवड़ाले भनेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। ललितपुरको कल्याण उपकार बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको 1 अर्ब रुपियाँ भन्दा बढी रकम अपचलन गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। 5 वैशाखमा सहकारीको अध्यक्ष लीलाबहादुर गुरुङलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय ललितपुरले पहिलो चरणको अनुसन्धान फाइल सरकारी वकिल कार्यालयमा पठाउने तयारी गरेको हो। जिल्ला प्रहरी परिषद ललितपुरका प्रवक्ता एवं एसपी नरेश राज सुवेदीका अनुसार अहिलेसम्म 283 जना बचतकर्ताबाट 110वटा जाहेरी परेको छ। ती जाहेरीहरूमा गरी कुल 55 करोड 10 लाख 76 हजार 781 रुपैयाँ बचत फिर्ता नपाएको दावी गरिएको छ। जाहेरी आउने क्रम जारी रहेकाले पूरक जाहेरी लिएर अनुसन्धान गरी पूरक अभियोग लैजाने प्रहरीको तयारी छ। अहिलेसम्मको अनुसन्धान र जाहेरी आउने क्रमलाई आधार मान्दा 1 अर्ब रुपियाँ भन्दा बढी रकम अपचलन गरेको प्रहरीको निष्कर्ष छ। लीलाबहादुर गुरुङ हाम्रो नयाँ कृषि सहकारीको रकम अपचलनमा पनि मुछिएका थिए। 2 करोड 60 लाख रुपियाँ अपचलन भएको पाइएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हाम्रो नयाँ कृषिका उपाध्यक्ष गुरुङ सहितका व्यक्तिलाई पक्राउ गरेको थियो। बचतकर्ताको रकम फिर्ता गरेपछि सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गर्यो र लीलाबहादुर पनि छुटे। लगत्तै प्रहरीले गुरुङलाई पक्राउ गर्यो। गुरुङ कल्याण उपकार सहकारीका अध्यक्ष समेत हुन्। यो सहकारीको बचत अपचलनको विषयमा अनुसन्धान गर्न भन्दै सहकारी विभागले प्रहरी परिसर ललितपुरलाई 21 मङ्सिर 2080 मै पत्राचार गरेको थियो। त्यसअनुसार 7 जना विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको थियो। तर अध्यक्ष गुरुङलाई पक्राउ गरेपछि सहकारीमा भएको अनियमितताबारे अनुसन्धान सुरु भयो। यो सहकारीमा भएको अनियमितता प्रकरणमा सुरुमा 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 4 घर भएका कल्याण सहकारीका अध्यक्ष गुरुङ सहित काठमाडौँ महानगरपालिका 18 का रोशन मान वैद्य, काठमाडौँ 9 का रामकृष्ण जयखु श्रेष्ठ, काठमाडौँ 16 का मोहन कृष्ण गुरुङ, ललितपुर 20 की चण्डिका श्रेष्ठ जोशी, ओखलढुङ्गा रुम्जाटारकी मुङ्गा गुरुङ र काठमाडौँ 15 की सरिता महर्जन विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। उनीहरू सबै सहकारीको सञ्चालक समितिमा रहेका थिए। सहकारीका अध्यक्ष गुरुङलाई पक्राउ गरेर अनुसन्धान गर्ने क्रममा थप 7 जनाको संलग्नता खुलेपछि सोमबार मात्रै 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको एसपी सुवेदीले बताएका छन्। उनीहरूको नाम भने प्रहरीले गोप्य राखेको छ। यसअघि पक्राउ पुर्जी जारी भएका 6 र अहिले पक्राउ पुर्जी जारी भएका 7 गरी 13 जना अहिलेसम्म फरार रहेका छन्। धनुषाको जनकपुरमा एउटा सहकारीको 80 लाख रुपियाँ लुटपाट भएको छ। जनकपुर धाम उपमहानगरपालिका 19 मा रहेको शुभश्री बचत तथा ऋण सहकारीका कर्मचारीलाई मोटरसाइकलमा आएका 3 जनाको समूहले पेस्तोल देखाएर 80 लाख रुपियाँ लुटेको जानकारी आएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सहकारीका कर्मचारी वीरेन्द्र महतोले जनकपुरमा रहेको हिमालयन बैंकबाट रकम झिकेर मोटरसाइकलमा सहकारीको कार्यालय लैजाँदै गर्दा रकम लुटपाट भएको हो। घटनाको अनुसन्धान भइरहेको धनुषाका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन आवाले जानकारी दिएका छन्। आगोले जलेर सिद्धिचरण नगरपालिका 10 बेतनीमा आमा छोराको मृत्यु भएको छ। सोमबार हरिबोले बसाहा सामुदायिक वनको डढेलो खरबारीमा प्रवेश गरेपछि खर जोगाउने क्रममा 55 वर्षीय पुण्यमाया धमला र उनका छोरा 15 वर्षीय कञ्चन धमलाको घटनास्थलमै ज्यान गएको हो। बाहुन डाँडा कोलपाखामा निजी खरपाखामा राखिएको खर घाँस जोगाउने क्रममा सुरुमा आमा आगोमा परेको र आमालाई जोगाउन जाँदा छोराको समेत जलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक बलिस्टार सिंहले जानकारी दिएका छन्। गत वैशाख 28मा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर रेवती रमण पौडेल अवकाशमा यही वैशाख 28मा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर रेवती रमण पौडेल अवकाशमा जाँदैछन्। तर 20 वैशाखमा बसेको मन्त्री परिषद बैठकले उनलाई सरुवा गर्दै कृषि विकास सचिवको जिम्मेवारी दिएको छ। अवकाशको 8 दिन अघि सरुवा भएका पौडेलले सोमबारसम्म कृषि सचिवका रूपमा पदबहाली गरेका छैनन्। अवकाशको 3 दिन अघि कृषि सचिवका रूपमा हाजिर गरेर उनी बिदा हुने पक्का पक्की छ। त्यसपछि फेरि कृषि सचिवमा अर्का सचिवको सरुवा वा नयाँको पदस्थापन गर्नुपर्ने हुन्छ। 20 वैशाखको मन्त्री परिषद बैठकले पशुपक्षी सचिवमा हालका वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराललाई जिम्मेवारी पनि दिएको छ। कृषि सचिव विकास सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई वन तथा वातावरण मन्त्रालयको सचिव बनाइएको छ। जबकि पशुपक्षी सचिव बनाइएका खराल वन समूहका क्याडर हुन् भने वनमा सरुवा गरिएका शर्मा कृषि समूहका। सरकारले अवकाशको 8 दिन अघि पौडेललाई कृषि विकास सचिव बनाएर खराललाई दोस्रो पटक पशुपक्षी सचिवको जिम्मेवारी किन दियो भन्ने प्रश्न छैन। गत भदौमा मात्रै पौडेललाई वनबाट पशुपक्षी सचिव र खराललाई पशुपक्षीबाट वन सचिवमा सरुवा गरिएको थियो। विज्ञता अनुसार जिम्मेवारी नदिँदा मन्त्रालयको कामकाज प्रभावित भएको भन्दै आलोचना भएपछि उनीहरूको सरुवा भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकारीहरू अहिले अवकाशको मुखमा किन जथाभावी सरुवा गरिएको हो भन्नेमा अलमलमा परेका छन्। उनीहरूका अनुसार विगतदेखि नै पशुपक्षी विकास सचिवका रूपमा काम गरेकालाई नयाँ सचिव आएपछि मात्रै कृषि विकास सचिव बनाउने अभ्यास चल्दै आएको छ। पाँच थरमा चोरी गर्न गएका एक व्यक्तिले 1 तोला सुन निलेको पाइएको छ। चोरी गर्न गएका फिदिम नगरपालिका 1 का 28 वर्षीय सुरेन्द्र याङ्गोले 1 तोला सुन निलेका हुन्। उक्त सुन निलेको 36 घण्टापछि दिशाबाट बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुमित कुशवाहाका अनुसार योङ्गा गत चैत्र 28 गते योङ्गा फिदिम 2 की विष्णुकुमारी तामाङको घरमा चोरी गर्न पसेका थिए। परिवारका सदस्यले योङ्गाले सुनका गरगहना भएको स्टिलको दराजबाट सामग्री निकाल्दै गरेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। तत्कालै पुगेको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। यस क्रममा यङ्गाको साथबाट रु 15,000 नगद बरामद भएको थियो। तामाङका गरगहना मध्ये 1 तोलाको सुन फेला परेन। चोरी गर्न गएका याङ्गाले उक्त सुन निलेको आशंकापछि जिल्ला अस्पताल फिदिममा एक्सरे गरिएको थियो। एक्सरे गर्दा याङ्गाको पेटमा धातु देखिएको थियो। निलेको करिब 36 घण्टापछि दिशाबाट उक्त सुन निकालिएको हो। सूचना अधिकारी कुशवाहाले भने उक्त सुन प्रहरीले फिदिमकै सुनचाँदी पसलमा परीक्षण गराएको थियो। गत चैत्र 28 गते भएको उक्त घटनापछि चोरी सम्बन्धी कुनै अनुसन्धान पूरा गरी जिल्ला प्रहरी कार्यालय पाँचथरले योङ्गा विरुद्ध जिल्ला अदालत पाँचथरमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालतले गत वैशाख 23 गते प्रतिवादी योङ्गालाई रु 1,50,000 धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। तर धरौटी रकम जम्मा गर्न नसकेपछि उनलाई पूर्वपक्षका लागि जिल्ला कारागार पाँचथरमा थुनामा पठाइएको सूचना अधिकारी कुशवाहाले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय तौलीहवाका नायब सुब्बा नरहरि खनाललाई 30,000 रुपियाँ घुससहित नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलको टोलीले उनलाई सेवाग्राहीबाट घुस लिँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको हो। उनले जग्गा नामसारी गर्ने गरिदिने भन्दै सेवाग्राहीसँग घुस रकम मागेका थिए। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको अख्तियारले जानकारी दिएको छ। खबरमा अब बाँकी खबरहरू। प्रदेश सभाले संकल्प प्रस्ताव मार्फत कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन वा राजीनामा दिन दिएको समयसीमा आज सकिँदैछ। तर मुख्यमन्त्री कार्की भने विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडानमा छन्। नेपाली कंग्रेसले कुनै हालतमा प्रदेशसभा विघटनको सिफारिस नगर्न निर्देशन दिएका कारण उनी त्यो विकल्पमा जाने छैनन्। प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया थाले अदालत जाने उनको तयारी छ। संविधानको धारा 168(5) अनुसार कंग्रेस प्रदेशसभा सदस्य कार्की 27 असोज 2080 मा मुख्यमन्त्री बनेका थिए। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीलाई राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएका थिए। एमाले सरकारबाट हटेपछि पनि तत्कालीन सत्ता गठबन्धनमा रहेको माओवादी एकीकृत समाजवादी र जसपाको साथ उनलाई थियो। 21 फागुनमा केन्द्रमा गठबन्धन फेरिएपछि कार्की अल्पमतमा परे। 26 चैत्रमा एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएको सूचना प्रदेश सभामा दर्ता गराए। त्यसपछि 7 वैशाखमा प्रदेश सभाको विशेष अधिवेशनले 25 वैशाखमा समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने वा राजीनामा दिन मुख्यमन्त्रीलाई निर्देशन दिने संकल्प प्रस्ताव पारित गर्यो। मुख्यमन्त्रीले विश्वासको मत नलिने र राजीनामा पनि नदिने गरेमा नयाँ सरकार गठन प्रक्रिया सुरु गर्न प्रदेश प्रमुखलाई सन्देश दिन एमाले र माओवादी केन्द्रले प्रदेश सभामा संकल्प प्रस्ताव लगेका थिए। प्रदेश सभाले संकल्प प्रस्ताव कार्यान्वयनका लागि प्रदेश प्रमुख परशुराम खापुङलाई पत्राचार गरेपछि मुख्यमन्त्री कार्कीले त्यसको वैधानिकतामाथि नै प्रश्न उठाए। प्रदेश प्रमुखलाई पत्र लेखेर उनले संकल्प प्रस्ताव मार्फत सरकार गठन गर्नु असंवैधानिक हुने भन्दै त्यसो नगर्न आग्रह गरेका छन्। प्रदेशलाई मध्यावधि निर्वाचनबाट रोक्ने अन्तिम विकल्पका रूपमा आफ्नो सरकार बनेकाले अविश्वासको प्रस्तावको बाहेक अरू विकल्पबाट नयाँ सरकार नबन्ने मुख्यमन्त्री कार्कीको जिकिर छ। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक व्यवस्था रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा व्यवस्था गरेका मौलिक हकहरू व्यवहारमा कार्यान्वयन गर्न नसकेको बताएकी छन्। हिजो काठमाडौँमा गोरखापत्र प्रकाशनको 124औं वर्ष प्रवेश तथा संस्थानको 62औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था रहेको उल्लेख गरिन्। उनले जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू संविधानमा व्यवस्थित गरेको भए पनि आजसम्म पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको बताइन्। मन्त्री शर्माले व्यावहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिको कारणहरू पत्ता लगाई सरकारी सञ्चार माध्यमबाट जनता समक्ष लैजान आवश्यक रहेको पनि बताएकी छन्। उनले भनिन्, हामी अहिले नयाँ समयमा छौँ। नयाँ समयमा गइसकेपछि पनि हामीले त्यही ढङ्गबाट अगाडि बढ्नुपर्छ। हामीले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्थाहरू गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू संविधानमा व्यवस्थित गरेका छौँ, तर त्यो कुरा आजका दिनमा पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिको कारणहरू पत्ता लगाई त्यस्ता कुरालाई सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ सचेतनाको पक्षमा राम्रो भूमिका निर्वाह हुनेछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एकीकृत जाँच चौकी आईसीपी सञ्चालनमा आएसँगै व्यापारमा सहजीकरण हुने बताएका छन्। नेपालगञ्ज नाका स्थित एकीकृत भन्सार जाँच चौकीको हिजो शुभारम्भ गर्दै उनले औपचारिक रूपमा सञ्चालनमा आए पश्चात दुई देशबीचको व्यापार सहजीकरण हुने बताएका हुन्। मन्त्री भण्डारीले जाँच चौकी सञ्चालनमा आएसँगै चोरी पैठारी नियन्त्रण र आन्तरिक राजस्वमा वृद्धि हुने बताए। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले डढेलो लगाउनेको खोजी गरी तत्काल कारबाही गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा भएको डढेलो र आगलागी सम्बन्धी आपतकालीन बैठकमा उनले आगलागीका 90% घटना मानवीय कारणले हुने उल्लेख गर्दै आगो लगाउनेलाई कानून अनुसार कारबाही गर्न निर्देशन दिएका हुन्। आगो लगाउनेलाई कारबाही र आगो लगाउनेको सूचना दिनेलाई पुरस्कार गर्नुपर्ने गृहमन्त्री लामिछानेको भनाइरहेको छ। उनले आगो लगाउने व्यक्तिबारे सूचना भए स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासन, नजिकको प्रहरी कार्यालय लगायतलाई जानकारी दिन पनि अनुरोध गरेका छन्। उनले नागरिकको ज्यान बचाउन राज्यले स्रोत साधनको अभाव देखाउन नहुने पनि बताएका छन्। हिजो सुनको भाउ तोलामा 200 रुपियाँले बढ्यो। अस्ति तोलामा 1,35,400 रुपियाँ रहेको सुनको भाउ हिजो 1,35,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै हिजो चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 20 रुपियाँले बढेर 1,660 रुपियाँ कायम भएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका बहुमत सांसदहरूले सत्ता गठबन्धनबाट बाहिर निस्कन पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दबाब दिएका छन्। हिजो संसद भवन नयाँ बानेश्वरमा बसेको सो पार्टीको संसदीय दलको बैठकमा बोल्ने अधिकांश सांसदहरूले सत्ता गठबन्धनबाट बाहिरिनु नै पार्टी हितको पक्षमा हुने धारणा राख्दै पार्टी अध्यक्ष नेपाललाई यस्तो दबाब दिएका हुन्। बैठकमा बोल्ने केही सांसदले भने यही गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। झण्डै 4 घण्टा लामो बैठकमा पार्टीका सबै सांसदलाई धारणा राख्न समय दिएको थियो। एकीकृत समाजवादीका प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 18 सांसद रहेका छन्। आफ्नो धारणा राख्ने क्रममा उपाध्यक्ष समेत रहेका राजेन्द्र पाण्डेले अहिलेको सत्ता गठबन्धनमा एक मिनट पनि बस्न नहुने धारणा राखेका छन्। दलको बैठकमा बोल्ने सांसदहरूमध्ये गठबन्धन छाड्नुपर्छ भन्ने संख्या बहुमत थियो। पाण्डेले भने केहीले मात्र गठबन्धनलाई निरन्तरता दिनुपर्ने धारणा राखेका छन्। मेटमणि चौधरी, प्रेम आले लगायतका सांसदहरूले पनि पाण्डेको भनाइमा समर्थन जनाएका छन्। सांसद आलेले सुदूरपश्चिमका मुख्यमन्त्रीले विश्वासको मत नपाउने अवस्थाप्रति संकेत गर्दै लतारिएर गठबन्धनमा बस्न नहुने धारणा राखेका छन्। सबै सांसदहरूको धारणा सुनेपछि अध्यक्ष नेपालले पनि सत्ता गठबन्धनभित्र विश्वासको वातावरण नभएको निष्कर्ष सुनाएका थिए। सत्ता गठबन्धनभित्र विश्वासिलो व्यवहार भएको छैन, त्यो कुरा व्यवहारबाटै देखिएको छ। अध्यक्ष नेपालले बैठकमा गरेको ब्रिफिङलाई उद्धृत गर्दै एक सांसदले भने, सुदूरपश्चिममा मुख्यमन्त्रीलाई विश्वासको मत नदिएर बसिरहेका छन्, उनीहरू धकेलिरहेका छन्। राष्ट्रिय सभाको उपाध्यक्ष दिने भने त्यो पनि दिएनन्। गठबन्धनमा एमाले आफ्नो फाइदा बाहेक केही गरेको छैन। एकीकृत समाजवादीको बैठकमा जसपा विभाजन बारे समेत चर्चा भएको थियो। जसपाले जसले जसपा फुटाउने भूमिका खेले केही समयपछि उनीहरूको पार्टी पनि फुट्छ। जसपा विभाजनको बाछिटा अरू पार्टीमा पर्ने परे बेग्लै कुरा, हाम्रो पार्टीमा पर्दैन। उपाध्यक्ष पाण्डेले भने कुनै पनि पार्टी विभाजन हुनु राम्रो होइन। केही सांसदले पत्तो नै नपाई जसपा विभाजन भएको र आफ्नो पार्टी समेत विभाजन र समीकरण बदल्ने हल्ला चलेको भन्दै पार्टी एक ढिक्का भएको सन्देश दिनुपर्ने बताएका छन्। जवाफमा अध्यक्ष नेपालले अर्को समीकरण बनाउन खोजेको र कंग्रेस सभापति देउबा र जसपा अध्यक्ष उपेन्द्र यादवबीच वैकल्पिक समीकरण बनाउन कुनै छलफल नभएको स्पष्टीकरण दिएका थिए। शेरबहादुर देउबा, उपेन्द्र यादव र मबीच कुनै वैकल्पिक समीकरण बनाउने बारे छलफल नै भएको छैन। बाहिर चर्चामा आए जसरी अर्को समीकरण बनाउन खोजेको भन्ने हल्ला पनि निराधार र गलत हो नेपालको भनाइ थियो। उनले सत्तारूढ केही अविश्वास र समस्या भए पनि छलफल गरेर समाधान गर्न सकिने बताएका छन्। संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरीले बैठकपछि जारी गरेको विज्ञप्तिमा संसदीय दलमा कुनै समस्या नभएको बताएका छन्। यसबीचमा संसदीय दलका सम्बन्धमा चलाइएका चर्चा एवं हल्लाहरू गलत रहेको र त्यस्ता भ्रमहरूमा नपर्न सबैलाई अनुरोध गर्दै पार्टी संसदीय दल एकताबद्ध रहेको प्रतिबद्धता व्यक्त गरेको विज्ञप्तिमा जनाइएको छ। सराङ्गकोट खबरमा अब विदेशका खबर। सुरक्षा बलसँगको दुई भिडन्तमा 10 संदिग्ध चरमपन्थी मारिएको पाकिस्तानी सेनाले जनाएको छ। पहिलो घटना खैबर पाख्तुनख्वा प्रान्तको उत्तरी वजिरिस्तान जिल्लामा भएको हो। गुप्तचर सूचनाको आधारमा गरिएको कारबाहीमा 6 चरमपन्थी मारिएको सेनाले जनाएको छ। मारिएका चरमपन्थीहरूको पहिचान अझै प्रष्ट भइसकेको छैन, तर पाकिस्तानी तालिबान लडाकुहरूले सो क्षेत्रमा सुरक्षा बलमाथि आक्रमण गर्दै आइरहेका छन्।
सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु साथै भारतको बिहार आसपासमा बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशका सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको साथै बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि बुधबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। साथै प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाद्वारा मन्त्री बन्न अस्वीकार, एमालेबाट दोहोरिए वेदबहादुर र सीता। आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न प्रधानमन्त्री अनिच्छुक, गृहमन्त्री रवि लामिछानेलाई बाहिर राख्ने गरी छानबिन समिति बन्न नसक्ने कंग्रेसको अडान। जसपामा फुट, उपेन्द्र यादव र माधव नेपाल जिल्ला, प्रचण्ड र ओलीलाई हाइसन्चो। कोशीमा प्रदेशसभा विघटन नगर्न कंग्रेसको निर्देशन, विश्वासको मत नलिने मुख्यमन्त्रीको अडान। ललितपुरको उपकार सहकारीद्वारा बचतकर्ताको 1 अर्ब भन्दा बढी रकम अपचलन, 13 जना फरार। जनकपुरमा एउटा सहकारीको 80 लाख रुपियाँ लुटपाट। मालपोत कार्यालय तौलिहवाका नासु 30,000 घुससहित पक्राउ। सिंहदरबारमा मनपरी। अवकाशको 8 दिन अघि सचिवको सरुवा। सत्ता गठबन्धन छाड्न माधव नेपाललाई आफ्नै सांसदहरूको दबाव। पाँच थरमा चोरले 1 तोला सुन निलेपछि हंगामा। सुनको भाउ तोलामा 200 रुपियाँले वृद्धि। ब्राजिलमा आएको बाढीमा परेर 75 जनाको मृत्यु, 88,000 जना घरबारविहीन। पाकिस्तानी सेनाको कारबाहीमा 10 संदिग्ध चरमपन्थी मारिए। र हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव। देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।